तथा पर्यटन महोत्सवका अध्यक्षता गरिरहनुभएका जिल्ला समन्वय समितिका प्रमुखज्यू, यस माघी मेला र महोत्सवमा विशिष्ट अतिथिको रूपमा आसन गर्नुभएका सङ्घीय प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यज्यूहरू, प्रदेश सरकारका माननीय कृषि सहकारी तथा भूमि व्यवस्थापन मन्त्रीज्यू, माननीय प्रदेश सभाका उपाध्यक्षज्यू जसलाई हामी उपसभामुख भन्छौँ, प्रदेश सभाका सदस्यज्यूहरू, जीसस कैलालीका प्रमुखज्यू, मञ्चमा अतिथिको रूपमा आसन गर्नुभएका सम्पूर्ण नगरपालिका गाउँपालिकाका प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, निर्वाचित वाडा अध्यक्षज्यूहरू, नगर सदस्य एवं गाँस सचिवहरू, मञ्चमा आयोजकद्वारा आमन्त्रित सम्पूर्ण अतिथिगण, यस महोत्सवमा सहभागी हुनुभएका सम्पूर्ण जनसमुदाय, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मीहरू, हाम्रा जिल्ला प्रशासनका प्रमुखज्यू, प्रदेश नम्बर 4 र 5 हेर्नुहुने सडक विभागका सङ्घीय निर्देशकज्यू, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, महिला तथा सज्जनवृन्दमा सबभन्दा पहिले म अभिवादन र नमस्कार गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, समयले फड्को मारिसकेको छ। म हेर्दैछु हाम्रो यहाँ समयको कारणले धेरै महानुभावहरू, उपस्थित जनसमुदायहरू घरतिर पनि फर्किरहनु भएको छ। त्यस कारणले म पनि धेरै समय लिन्न, म छोटो समयमा आफ्नो कुरा राख्न गइरहेको छु। आजको दिन, जुन दिन हामीले बर्दिया माघे मेलाको रूपमा हामीले आयोजना गरेका छौँ, साँच्चीकै हामी यहाँ माघे मेलाको रूपमा भनिरहेका छौँ, माघे सङ्क्रान्ति भनिरहेका छौँ, कहीँ हामीले मकर सङ्क्रान्ति भन्छौँ यही नेपालमा, कहीँ हामी तिला सङ्क्रान्ति पनि हामी भन्छौँ। यो पर्वलाई विभिन्न नाउँबाट नेपालमा मात्रै होइन संसारभरि गर्ने गरेको छ। जहाँ हाम्रा नेपालीहरू, जहाँ हिन्दू धर्मका व्यक्तित्वहरू संसारभरि हुनुहुन्छ, उहाँहरूले आजको दिन माघ 1 गते यो पर्वलाई खास गरिकन नेपालमा त हामीले राष्ट्रिय पर्वकै रूपमा तराई बेल्टमा र पहाडमा पनि हामीले लिने गरेका छौँ। त्यस कारणले सबभन्दा पहिले माघे सङ्क्रान्तिको उपलक्ष्यमा म सम्पूर्ण जनसमुदाय उपस्थित महानुभावहरूलाई शुभकामना दिन चाहन्छु कि यो नयाँ नेपाल बनाउन तपाईहरू आफूले सक्ने सहयोग यो सरकारलाई गर्नुको साथसाथै तपाईहरूले सोचेको कुरा सबै पुरा होस्, त्यो शुभकामना दिन चाहन्छु र म आफ्नो छोटो भनाइराख्न गइरहेको छु। मलाई धेरै कुरा यहाँ भन्न मन लागेको थियो, तर पूर्व वक्ता मित्रहरूले धेरै कुराहरू गरेर गइसक्नु भएको छ। मैले बर्दियाको बारेमा धेरै चिज भन्नु जरुरी बुझिरहेको छैन, किनभने बर्दिया आफैमा प्राकृतिक स्रोतले, साधनले, टुरिज्मको दृष्टिकोणले अर्थात् पर्यटनको दृष्टिकोणले, धार्मिक दृष्टिकोणले यहाँका बहुभाषीहरूको जुन बाहुल्य छ त्यसको दृष्टिकोणले त्यो आफैमा एउटा स्थापित जिल्ला हो। यो जिल्ला कुनै पनि जिल्लाभन्दा कम छैन। यहाँ कम छ भने दृष्टिकोणको यदि साँच्चीकै यहाँ हामीले सबै राजनीतिक दलहरू मिलेर अगाडि बढ्यो भने यो जिल्ला नेपालको नमुना जिल्लाको रूपमा स्थापित हुन जान्छ, किनकि यो जिल्लाको आफ्नै विशेषता छ। यो जिल्लाको उत्तरतिर जानुहोस्, हरियो पहाडै पहाड पाउनुहुन्छ भने दक्षिणतिर जानुहोस्, यहाँबाट नजिकै हाम्रा मित्र राष्ट्रहरू पनि छन्। नेपाल सरकारले जुन पूर्व पश्चिम बाटो बनाएको छ, जसको नाम महेन्द्र राजमार्ग हामीले सुन्ने गरेका छौँ र राखेको पनि छौँ, यो सँगसँगै अब पश्चिमबाट त्यो पनि एउटा मुख्य प्रवेशद्वारको रूपमा अब चित्रण हुन गइरहेको छ। यो बर्दिया जिल्ला सांस्कृतिक रूपले पनि उत्तिकै धनी छ। यहाँ नपाइने के चिज छ र चराचुरुङ्गीदेखि लिएर कुन राष्ट्र जानवरदेखि लिएर हामी सबै थोक यहाँ पाइरहेका छौँ। बर्दिया राष्ट्र निकुञ्जको बारेमा मैले धेरै भन्नु पर्दैन। तपाईहरूले बाँटेको बुलेटिन, यो बुलेटिनमा सबै कुराहरू तपाईँले उल्लेख गर्नुभएको छ, त्यस कारणले यसको बारेमा म धेरै कुरा गर्न चाहन्न। अब म छोटो समयमा यहाँ धेरै कुराहरू उठ्यो। यो सरकारले के सोचेको छ, यो सरकारको प्लानिङ के छ, योजना के छ, बर्दिया जिल्लालाई कसरी हामीले उकास्न सक्छौँ? बर्दिया जिल्ला तराईको जिल्ला भए पनि प्रत्येक गाउँपालिका र नगरपालिकामा अहिले जति सडक सञ्जाल पुग्नुपर्ने थियो त्यो पुग्न सकेको छैन। यो जिल्लामा यो एक महिनाभित्रमा मेरो दोस्रो पटक भिजिट हो, म दोस्रो चोटि आउँदैछु। आजभन्दा करिब एक महिना 5-7 दिन पहिले म आएको थिएँ। बिहानदेखि बेलुकीसम्म मैले बर्दिया जिल्ला घुमेँ, सडक हेरेँ, पुलहरू हेरेँ र आज पनि आउँदैछु। आज आउँदै गर्दा भर्खरै मेरो बायाँतिर औरी नदीमा पुल बनिरहेको थियो वा पुल बनिरहेको छ। मैले सोधेँ यसको म्याद कहिलेसम्मको छ, तर मैले म्याद सोधिसके पछाडि म्याद जहिलेसम्मको होस् यसको बारेमा म तपाईँहरूलाई भन्न गइरहेको छु। त्यस्तै यो बर्दिया जिल्ला सुगम ठाउँ भए पनि विकासको दृष्टिकोणले जति अगाडि आउनु पर्ने थियो त्यो आउन सकेन। र अब म एउटा कुरा भन्न चाहन्छु, सत्ता पक्षलाई पनि, अर्थात् जहाँबाट हामी सत्ता पक्षको आफूलाई जुन चित्रण गरिरहेका छौँ र प्रतिपक्षका साथीहरूलाई पनि, देश जबसम्म सत्ता पक्ष र प्रतिपक्ष मिलेर हामी बनाउँदैनौँ यो देश बन्न सक्दैन। बन्न त बन्छ तर अलिकति समय लाग्छ। त्यस कारणले विरोध होइन, रचनात्मक सहयोग गर्नुहोस् तपाईँहरू। हामी सत्तामा बस्नेहरू अर्थात् यो पार्टीलाई, यो सरकारलाई नेपाली जनताले 5 सालको म्यान्डेट दिएको छ। 5 साल मध्ये 1 साल बितिसकेको छ। यो 1 सालमा यो सरकारले धेरै योजनाहरू बनाउनुको साथै काम पनि सुरु थालिसकेको छ। यो 1 साल हामीले कसरी बितायौँ म यहाँहरूलाई जानकारी गराउन सक्छु।
फाल्गुन 3 गते सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार बन्यो, तर फाल्गुन 2 गतेसम्म यो देशमा एकात्मक शासन प्रणाली थियो। तर फाल्गुन 3 गते यो देश संघीय प्रणाली अन्तर्गत अगाडि बढ्यो। संघीय प्रणाली पहिला देशमा एउटै सरकार थियो र एउटै सरकारले डिसिजन गरेर जहाँ पनि जे गर्दा पनि हुन्थ्यो। तर समयले कोल्टे फेरेको छ। अब संघीय सरकारले चाहेर पनि आफ्नो निर्णय लाद्न सक्दैन तल तलसम्म। संघीय सरकारको संविधानमा आफ्नो एउटा अधिकार क्षेत्र छ, प्रदेश सरकारको आफ्नो अधिकार क्षेत्र छ र स्थानीय सरकारको आफ्नो अधिकार क्षेत्र छ। एक सरकारले अर्को सरकारको, स्थानीय पनि सरकारै हो। त्यसैले यो 10 महिना जुन अहिले बितेको छ, 10 महिनासम्म हामीले संघीय शासन सम्बन्धी कानुनहरू बनाएका छौँ। 339 वटा कानुन हामीले बनाउनु पर्नेछ यो फाल्गुन 20 गतेसम्म। त्यस्तै यो 10 महिनाभित्र हामीले 3 तहको बजेटको व्यवस्थापन गर्नु परेको छ, 3 तहको कर्मचारी व्यवस्थापन गर्नु परेको छ, 3 तहको कार्यालय भवनहरू व्यवस्थापन गर्नु परेको छ, प्रहरीको कानुन छुट्टै बनाउनु परेको छ, प्रशासन सम्बन्धी कानुन छुट्टै बनाउनु परेको छ। मैले अघि भनिहालेँ, 339 कानुन हामीले बनाउनु पर्ने भएको छ। यही सबै सबभन्दा बढी समय हामीलाई कानुन बनाउन, बजेट छुट्याउन, कार्यालय व्यवस्था सम्पादन गर्न हाम्रो समय हामीले खर्च गरेका छौँ। तर पनि यो बीचमा हामीले धेरै कामहरू गरेका छौँ। जहाँसम्म यो देशको कुरा हो, यो सरकारले योजना बनाएको छ, यो बाँकी 4 वर्षको अवधिमा 6000 देखि 8000 पिच सडक बनाएर यो देशमा हाल भएका 761 सरकार, 753 स्थानीय सरकार, 7वटा प्रदेश सरकार र एउटा संघीय सरकार गरेर 6 देखि 8000 किलोमिटर सडक बनाएर सबै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाका सदरमुकामहरू, मुख्य केन्द्रहरू हामी यो 4 सालभित्रमा जोड्न गइरहेका छौँ। यो सम्पूर्ण महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु र हामी सक्छौँ, हामी सक्छौँ। सडक सञ्जालले हामी सबैलाई जोड्न गइरहेका छौँ। र म यो पनि विश्वास दिलाउन चाहन्छु, यो 4 सालभित्र, यो 4 साल लाग्दैन। मैले यहाँ साथीहरूबाट डाटा लिएको छु, तर एउटा भनौँ, यो 4 सालभित्र यो बर्दियाको पनि साबीको गाविस, हालको वाडा, अहिलेको गाउँपालिका, 4 सालभित्र सबै साबीको गाउँपालिका वा गाविससम्म हामी पिच सडकको माध्यमले बर्दियाको गाउँ गाउँ जोड्छौँ। त्यो प्रतिबद्धता म गर्न चाहन्छु। अहिले हाम्रा मान्यजीहरूले उठाउनुभयो, धेरै सडकका कुराहरू उठाउनुभयो। हामीले यो देशलाई सम्पन्न गर्न हामीले भारत सरकार र चीन सरकारसँग पनि सम्झौता गरेका छौँ। अहिले भर्खर भर्खर हाम्रो यहाँ साथीहरूले उठाउनुभयो, पूर्व वक्ता साथीहरूले उठाउनुभयो, धुरी गाउँ तेल पानी सुर्खेत सडक। यो सडक दुई प्रदेश जोड्ने सडक हो। स्वाभाविक छ, अहिले कुनै कारणले तल आएको छ कि छैन त्यो मलाई थाहा भएन, तर यो सङ्घीय सरकारले हेर्ने सडक हो। हाम्रो परिभाषा छ, दुई या दुईभन्दा बढी सडक जोड्नेलाई हामी सङ्घबाट हेर्छौँ र यसलाई हामीले कर्णाली क्यारिडोरसम्म पनि जोड्न गइरहेका छौँ। र म प्रतिबद्धता जाहिर गर्छु यो सडकको बारेमा। तुलसा कामरेले पनि, माननीय प्रतिनिधि सभा सदस्य तुलसाजीले पनि पटक पटक उठाउनुभयो, सञ्जयजी पनि मलाई भेट्दाखेरि उठाउनुभयो र हाम्रा पार्टीका वरिष्ठ नेता कमरेड वामदेव गौतमले पनि पटक पटक मलाई तपाईँ बर्दियाको लागि केही गर्नुहोस् नगर्नुहोस्, तर कम्तीमा जब्दी पुल छिटो बनाइदिनुहोस्, तेल पानी सुर्खेत र धुरी गाउँ तुरुन्त जोड दिनुहोस्, त्यो।
त्यस कारणले भर्खर अहिले सञ्जयजीले, मान्य सञ्जयजीले जुन कुरा उठाउनु भएको छ, म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, यो सडक हामी बनाउँछौँ। त्यस्तै अहिले बजेटको कुरा उठाउनुभयो, अम्बासा ठाकुरद्वार सडक, अम्बासादेखि ठाकुरद्वारसम्म यो समस्या मैले देख्दिनँ। उहाँलाई म आश्वासन दिन्छु, मान्य तुलसा थापाजी पहिला आश्वासन दिन्छु, हाम्रा प्रत्येक प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ, मान्य प्रदेशका मन्त्रीजीहरू हुनुहुन्छ, अम्बासा र ठाकुरद्वार छिटोभन्दा छिटो बजेट व्यवस्थापन गरेर कामै सम्पन्न गर्ने पनि म प्रतिबद्धता जाहिर गर्दैछु। र यहाँ हाम्रा सडक डिभिजन हेर्ने प्रमुख पनि यही हुन्छ, निर्देशनालय हेर्ने दुई प्रदेशको निर्देशक पनि यही हुनुहुन्छ, सुनिरहनु भयो होला उहाँहरू। बजेट हामी व्यवस्थापन गर्छौँ छिटोभन्दा छिटो। यो 10 कि 14 किलोमिटर मात्रै सडक भएको हुनाले सकिन्छ यही ज्येष्ठ मसान्तभित्र सम्पन्न गरौँ, सकिँदैन अर्को सालभित्र सम्पन्न गरौँ, त्यो पनि प्रतिबद्धता म गर्न चाहन्छु तपाईँहरूको अगाडि। त्यस्तै हामी योभन्दा पहिले एक महिना पहिले म आउँदा मैले जब्दी पुल हेरेँ, समस्या छ, कोर्टमा मुद्दा चलिरहेछ, अदालतमा अख्तियार दुरुपयोग छानबिन गरिरहेको छ, तैपनि जनताले दुःख नपाउन् भनेर म विगतमा मसँग मान्य तुलसाजी पनि आउनु भएको थियो, मेयरहरू पनि हुनुहुन्थ्यो, मेयर साहबहरू पनि हुनुहुन्थ्यो। त्यही बेला मैले घोषणा गरेको थिएँ कि 7 दिनभित्र निर्माण प्रक्रिया बढाउँछु र मैले आफ्नो स्तरबाट तुरन्त बजेट व्यवस्थापन गरेर अहिले जुन काम चलाउ 3टा पिलर छ त्यसलाई भत्काएर नयाँ बनाएर अगाडि बढाउनको लागि मैले मन्त्री स्तरबाट निर्णय गरिसकेको छु। र यो अहिले अदालत र के भन्छ हाम्रो अख्तियारसँगको कोर्डिनेसनमा यो काम अब छिटोभन्दा छिटो क्लियरेन्स दिनु पर्यो र बनाइसके पछाडि सम्बन्धित सरकारको घर घरानाबाट, मतलब ठेकदारको नभनौँ, निर्माण व्यवसायीको घर घरानाबाट सुरु गर्ने गरी त्यो प्रक्रिया पनि बढाइसकेको जानकारी गराउन चाहन्छु। त्यस्तै लठुवा घाट पुल पनि यसै वर्ष सम्पन्न हुन गइरहेको छ र यो 1-2 महिनाभित्र सञ्चालन गर्ने गरी मैले उहाँहरूलाई निर्देशन दिएँ र अहिले पनि यही मञ्चबाट दिइरहेको छु र मलाई विश्वास छ धेरै छिटो त्यो लठुवा घाट पुल पनि सञ्चालन हुन गइरहेको छ। त्यस्तै त्यो बेलामा राजापुर विभिन्न समयको अभावले जान सकिनँ, त्यहाँका जनप्रतिनिधिहरू मलाई घेर्न आउनु भएको थियो, घेर्न भन्नाले डेलिगेसन, मैले उहाँहरूलाई भनेको थिएँ त्यहाँको समस्या मलाई थाहा छ, अहिले भएको स्पानले पुग्दैन, त्यस कारणले एउटा स्पान म थप्छु। उहाँहरूको माग थियो एउटा स्पान थपिदिनुपर्छ र म विश्वास दिलाइसकेको छु र यो ठाउँमा पनि प्रतिबद्धता जाहेर गरिरहेको छु। राजाघाटको पुल, राजापुरको पुलको लागि एक स्पान थप्ने गरी मन्त्री स्तरीय निर्णय गरेर बजेटको व्यवस्थापन गर्नु भनेर मैले निर्देशन दिइसकेको छु। त्यसैले यो पुल पनि छिटोभन्दा छिटो सम्पन्न हुन गइरहेको छ। त्यस्तै अहिले भर्खरै हाम्रा केही मित्र वक्ताहरूले उठाउनुभयो औडी नदी पुल, अहिले त्यहाँ वास्तवमा डिजाइन भएको छैन, तर मैले सोधेँ यो जरुरी पुल छ, त्यो पुल नभई हुँदैन। त्यस कारणले हाम्रो यही मञ्चबाट यो साल डिजाइन र सर्वे गरेर अर्को सालदेखि काम गराउने गरी म यसको व्यवस्था मिलाउँछु। औडाही नदीको पुलको व्यवस्थापन हुन्छ, अर्को सालदेखि निर्माण हुन्छ, त्यो पनि म प्रतिबद्धता जाहिर गर्न चाहन्छु। आदरणीय जनसमुदाय, हामी एक महिना पहिले आउँदा यहाँ केही समस्याहरू थियो, जस्तो बाँसगढी नगरपालिकामा हामी झर्दाखेरि यहाँ जनताको माग थियो हामीलाई 6 लेन सडक बनाइदिनु पर्छ।
यसको अहिले हाम्रो बीचमा छलफल भइरहेछ। हामीले एउटा नीति लिएका छौँ। यो सायद मलाई लाग्छ राजमार्गकै एउटा अङ्ग हो। हामीले यही बाँसगढी मात्र होइन, यो राजमार्गमा पर्ने प्रत्येक सहरलाई हामीले ब्युटिफिकेसन गर्नलाई, सुन्दरता बढाउनलाई 6 लाइन र बाँकीमा 4 लाइन बनाउने निर्णय गरेर कामै थालिसकेका छौँ। त्यस कारणले यो मैले समस्याको रूपमा देखिनँ। यसको लागि सर्वे पनि सुरु भइसकेको छ 6 लाइनकै लागि। त्यस्तै बाँसगढीबाट बडैया ताल हुँदै भोलागढी निस्किने जुन बाटो छ त्यसको लागि निर्देशन दिएको छु। सर्वे सुरु भएको छैन। सर्वे सुरु र डिजाइन भइसके पछाडि अर्को आर्थिक मसान्तमा, यसपालि सम्भव छैन, त्यो बनाउने व्यवस्थापन म गर्छु। आदरणीय जनसमुदाय, म एउटा कुरा भन्न चाहन्छु, म एउटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। जब म जलस्रोत सिँचाइ मन्त्री थिएँ त्यो बेलामा तपाईँ पल्टाएर हेर्नुहोस्, जति बजेट मैले पश्चिमलाई दिएको थिएँ देशमा कहीँ पनि बजेट दिएको थिएन। म सिँचाइ मन्त्री भएको बेलामा यो रानी जमरा सुरु भएको छ। म सिँचाइ मन्त्री भएको बेलामा फेरि बबैको मैले राति 8 बजे उद्घाटन गरेर रातौँ रात मैले 12 करोड व्यवस्थापन गरेर मैले सुरु गराएको योजना हो, जो अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। त्यस कारणले ढुक्क हुनुहोस्, मैले जति भनेको छु सकभर यही आर्थिक मसान्तमा नयाँको हकमा होइन भने अर्को आर्थिक मसान्तमा फरक पर्दैन। दुई दुईजना सम्बन्धित जिल्लाको मान्य सचिवहरू यही हुनुहुन्छ, मान्य गौतमजी र मान्य तुलसा थापाजी। आदरणीय जनसमुदाय, यति मात्रै होइन, म तपाईँहरूलाई अर्को जानकारी गराउँदैछु। यो सरकार जसरी 6000 देखि 8000 सडक सञ्जाल मार्फत यो देशलाई जोड्न गइरहेको छ, त्यसरी नै 2800 किलोमिटर विद्युतीय रेल मार्ग मार्फत यो देशलाई जोड्न गइरहेको छ। र पूर्व पश्चिम मेची महाकाली को डिपिआर डिजाइन तयार भइसकेको छ, काम सुरु भइसकेको छ। बर्दिवासदेखि निज काममा द्रुत गतिमा काम सुरु भएको छ। जनकपुर हुँदै कुर्था, जयनगर, बर्दिवास हामी 2 महिना 3 महिनामा सञ्चालन गर्न गइरहेका छौँ रेलको हाम्रो दाम मिल्ने बित्तिकै। र अर्को आर्थिक मसानदेखि दुई ठाउँबाट हामी काम।